हेलो, नमस्ते, welcome to my channel। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। आजको यो भिडियो तपाईँहरूको प्रश्नको उत्तर दिनको लागि बनाउँदैछु। Sorry for the background noise। केही टाइम अगाडि म थाइल्यान्ड जाँदाखेरि तपाईँहरू धेरैजनाको प्रश्न थियो, थाइल्यान्ड जाँदाखेरि, घुम्न जाँदाखेरि कति पैसा लाग्छ? त्यही प्रश्नहरूलाई इकट्ठा गरेर मैले आन्सर्सहरू दिएर एउटा भिडियो पनि बनाएको थिएँ, जुन चाहिँ म आई कार्डमा पनि राखिदिन्छु ओर एन्ड स्क्रिनमा पनि राखिदिन्छु है। अनि त्यो भिडियोमा चाहिँ तपाईँहरू कतिजनाले "Thank you so much, मोटामोटी यति रहेछ, thank you so much" भन्ने खालको प्रश्नहरू पनि, के अरे, कमेन्ट्सहरू गर्नुभएको छ। कतिजनाले चाहिँ के भन्नुभएको छ भने, ठ्याक्कै फिगर भन्न सकिँदैन भने किन भिडियो बनाएको भन्नुभएको छ है। यसमा यस्तो हुन्छ, यो कुनै स्कुलको फी होइन, तपाईँले सपिङ गरेको बिल होइन ठ्याक्कै फिगर आउनलाई। यो चाहिँ घुम्ने कुरा हो। तपाईँ घुम्न जाँदाखेरि चाहिँ कति पैसा लाग्छ भनेर तपाईँ आफूले आफूलाई पनि भन्न सक्नुहुन्न, होइन, कति पैसा लाग्छ। तर हामी चाहिँ के गर्छौँ यहाँ, म तपाईँहरूलाई के गर्छु भन्दाखेरि मोटामोटी अप्रोक्सिमेटली यति हिसाब निकालिदिएँ, मतलब यति पैसा लाग्ने रहेछ भनेर म तपाईँहरूलाई फिगर निकाल्न हेल्प गर्छु है। त्यो भिडियोमा पनि त्यही गरेको छु मैले, यो भिडियोमा पनि म त्यही गर्छु, त्यही रिपिट गर्छु। तपाईँहरू मसँग बस्नुहोला, यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मसँग हिसाब किताब गर्दै जानुहोला। घुम्न जाँदाखेरि चाहिँ एउटा मात्रै फ्याक्टर हुँदैन त्यहाँ तपाईँको एक्सपेन्सेस तलमाथि हुनको लागि, त्यहाँ धेरैवटा फ्याक्टर हुन्छ। त्यही भएर घुम्न जाँदा कति पैसा लाग्छ ठ्याक्कै फिगर कसैले पनि भन्न सक्दैन। तपाईँ आफूले आफूलाई पनि घुम्न जाँदै हुनुहुन्छ भने क्यालकुलेसन गर्नुहोस्। तपाईँ आफूले गरेको हिसाब किताबमा पनि तपाईँ आफू बस्न सक्नुहुन्न। तर हामी चाहिँ अप्रोक्सिमेटली ओभरअल कति आउँछ भनेर हामी हिसाब गर्न सक्छौँ। त्यसमा 2-4 हजार तलमाथि हुन्छ नै हुन्छ। ओके, उहाँहरूको लागि पुरै लेखेर ल्याएको छु। सब प्रोसेस भन्नुभन्दा पनि पहिले हामी के को कुरा गरौँ भन्दाखेरि, घुम्न जाँदाखेरि, तपाईँ ट्रिपमा जाँदै हुन्छ थाइल्यान्ड भने त्यहाँ फरक पार्ने, पैसामा फरक पार्ने कुराहरू, एक्सपेन्सेसमा फरक पार्ने कुराहरू धेरै छन्। जस्तै तपाईँ कति दिनको लागि जाँदै हुनुहुन्छ, कहिले जाँदै हुनुहुन्छ, कहिले टिकट लिँदै हुनुहुन्छ, होइन, अनि टिकट कहिले काट्दै हुनुहुन्छ। जस्तै आजको भोलि टिकट काट्नुभयो भने महँगो हुन्छ, अलिक एक डेढ हप्ता, 2 हप्ता, एक महिना, 2 महिना अगाडि काट्नुभयो भने त अझ सस्तो हुन्छ, होइन। अनि अर्को कुरा चाहिँ तपाईँ कुन एयरलाइन्सबाट जाँदै हुनुहुन्छ। यो धेरै कुरा छन् क्या, धेरै कुराले फरक पार्छ। अब त्यो सबै मैले यहाँ अब इमेजिन गरेर अथवा मैले अर्कल काटेर भिडियो बनाउन सक्दिनँ। त्यही भएर हामी चाहिँ के गरौँ भन्दाखेरि यहाँनिर हाम्रो एसम्पसन के गरौँ भने हामी एकजना जाँदैछौँ, इकोनोमिक क्लासमा जाँदैछौँ, एक हप्ताको लागि जाँदैछौँ, एक हप्ता अगाडि टिकट काट्दैछौँ। सो यसो गऱ्यो भने तपाईँहरूलाई एड गर्न सजिलो हुन्छ। पछि दुईजना जाँदै हुनुहुन्छ, चारजना जाँदै हुनुहुन्छ भने पनि एड गर्न सजिलो हुन्छ। सो त्यो हिसाबले हामी हिसाब किताब गरौँ, नत्र भने यो फरक, धेरै फरक पर्छ, तलमाथि हुन्छ है। एकजना जाँदैछौँ, इकोनोमिक क्लासमा जाँदैछौँ, एकजना भनेको हामी जस्तो ठुलो मान्छे, एक हप्तापछि टिकट काट्दैछौँ अनि एक हप्ता बसेर आउँदैछौँ भनेको 6 नाइट्स बस्दैछौँ है। सबैभन्दा पहिले हामीले भिजा लगाउनु पऱ्यो। भिजा लगाउँदाखेरि तपाईँको अरू प्रोसेस पनि हुन्छ, जस्तै ट्रान्ज्याक्सन देखाउने कुरा भयो, ब्याङ्क ब्यालेन्स देखाउने कुराहरू भयो, होइन। 1-1.5 लाख त्यो बिचमा भएदेखि तपाईँको काम हुन्छ। अब भिजा लगाउनु पऱ्यो। भिजा लगाउँदाखेरि तपाईँको नेपाली 5,000भन्दा मुनि त भिजा लाग्दैन, 5देखि 10,000 प्लस केही चार्जहरू लाग्न सक्छ भिजामा, त्यति भयो, होइन। भिजा लागिसकेपछि तपाईँले टिकट काट्नु पऱ्यो। टिकट काट्दाखेरि कहिलेको टिकट काट्ने? यहाँनिर हामी क्यालकुलेसन एक हप्तापछि टिकट काट्दैछौँ, होइन। एक हप्तापछि टिकट काट्दैछौँ भने त्यो एयरलाइन्सहरू धेरै छन्। सरी, मेरो घाँटी दुखिरहेछ। एयरलाइन्सहरू धेरै छन्, जस्तै थाई एयरलाइन्स पनि छ, तपाईँको एयर इन्डिया छ, मलेसियन एयरलाइन्स छ, श्रीलङ्कन एयरलाइन्स छ। एयरलाइन्स अनुसार तपाईँको टिकटको प्राइस फरक पर्छ है। कम्पेरिटिभली यो श्रीलङ्कन एयरलाइन्स अलिकति चिपर साइडमा हुनसक्छ, तर लगभग उस्तै उस्तै हो। थाई एयरलाइन्स अनि एयर इन्डिया योहरू सबै उस्ता उस्तै हो। श्रीलङ्कन अलिकति कम्ती प्राइस हुनसक्छ, मलेसियन अलिकति बेसी हुनसक्छ। तर यसमा तपाईँले booking.comमा आफैले पनि हेर्नुहोला।
330देखि 303देखि तपाईँले माथि एयरलाइन्सको टिकटको प्राइस पाउन सक्नुहुन्छ। अब ठ्याक्कै 330 अथवा 350 नै हिसाब नगरौँ, किनभने त्यसमा जहिले पनि अलिकति अगाडि 1-2 हजार अगाडि धेरै राखेकै राम्रो। यसमा यति पैसामा पायो भने त राम्रो, तर यतिमा यति प्लेन टिकट पाइएन भने के गर्नु भन्दाखेरि तपाईँको माइन्डमा के गर्नुहोस् भन्दाखेरि 300 भनेको म डलरमा कुरा गरेको छु है, $500को हाराहारीमा तपाईँ टिकटको खर्च राख्नुहोस्। टिकट काट्न जाँदाखेरि 2-4 हजार उहाँहरूले एक्स्ट्रा पैसा लिनुहुन्छ त्यो चार्जहरू के के भनेर होइन। $500को हाराहारीमा तपाईँ सोच्नुहोस् है टिकटको लागि। अब अर्को छ कन्फ्युजिङ, यहाँनिर जिगज्याग हुने ठाउँ चाहिँ कहाँ छ भन्दाखेरि होटेल। अब होटेल कसरी ठ्याक्कै भन्ने त मैले तपाईँहरूलाई, किनभने त्यहाँनिर ब्याङ्ककमा सरी थाइल्यान्डमा तपाईँ कहाँ कहाँ बस्नुहुन्छ, ब्याङ्कक बस्नुहुन्छ, पटाया बस्नुहुन्छ, फुकेट बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ, कति कति बस्नुहुन्छ, कस्तो होटेलमा बस्नुहुन्छ, कति नाइट बस्नुहुन्छ होइन, त्यसमा फरक पर्छ। मानौ तपाईँ अब मोटामोटी हिसाब गर्दाखेरि मानौ तपाईँ ब्याङ्ककमा 6 नाइट्स नै ब्याङ्ककमै बस्नुहुन्छ भने एकदम चिपेस्ट नेपाली 9-10 हजारदेखि 1-1.5 लाखसम्म पर्ने होटेलहरू हुन्छन्। यसमा तपाईँ कुन चुज गर्नुहुन्छ, 3 star, 5 star, 4 star, 3 star होइन, त्यो तपाईँको कुरा हो। अर्को चाहिँ अब पटाया सिटी छ त्यहाँनिर। पटाया अब थाइल्यान्ड गएपछि पटाया जानुहुन्छ नै होला, जानु नै हुन्छ अफकोर्स, किनभने यो साउदर्न पार्ट हो, बिचहरू छ, रमाइलो समुद्र होइन। अब पटायामा ब्याङ्ककभन्दा अलिकति एक्सपेन्सिभ हुनसक्छ होटेलको प्राइसहरू। त्यसमा तपाईँले 19-20 हजारदेखि लिएर माथि जति 60-70 हजार प्लस जति तिर्दा पनि हुन्छ, त्यो तपाईँमा भर पर्ने हो कस्तो खालको होटेलमा बस्नुहुन्छ भनेर होइन। यहाँ सबै मैले 6 नाइट्सको कुरा गरेको छु है। अनि अर्को चाहिँ फुकेटमा जानुहुन्छ भने फुकेट चाहिँ माउन्टेन साइडमा भयो, त्यहाँ चाहिँ अलिकति अब अलि माथि छ। अनि यहाँ तपाईँ त्यस्तै 9-10 हजारदेखि लिएर माथि जतिमा पनि बस्न सक्नुहुन्छ। तर यहाँ जुन यो 9-10 हजार चाहिँ तपाईँको booking.comमा देखाएको फेयर मतलब चार्ज हो होइन। जुन थिङ्क कि 9-10 हजारमै तपाईँले होटेल राम्रो होटेल पाउनुहुन्छ भनेर। सो यसमा चाहिँ होटेलको लागि 9-10 हजार नै दिमागमा नराख्नु होला। कम्तीमा पनि 6 नाइट्सको ब्याङ्ककमा हो भने 20,000 जति याद गर्नु होला। पटायातिर हुनुहुन्छ भने 30-35 हजार याद गर्नु होला। माथितिर हुनुहुन्छ भने पनि, फुकेटमा हुनुहुन्छ भने पनि 20,000 जति मिनिमम त्यसरी दिमागमा राखेर जानु होला है। यति त भयो, यो बेसिक कुराहरू भयो। अरू अरू खर्च हुने भनेको तपाईँको food, shopping, travel, other expenses। अब फुड सपिङमा एकछिन आउँछु म। अब ट्राभल अहिलेसम्म पुरा भएको छैन। हामी नेपालदेखि ब्याङ्कक पुगेर ट्राभल पुरा भएन, किनभने ब्याङ्ककमा मात्र हामी बस्दैनौँ। ब्याङ्ककबाट हामी कहाँ जान्छौँ? पटाया जान्छौँ। बाट पटाया जाँदाखेरि तपाईँ के चाहिँ बस लिनुहुन्छ, के चाहिँ उबर लिनुहुन्छ होइन। अब त्यसमा के लिनुहुन्छ, कुन टाइममा लिनुहुन्छ, त्यसमा फरक पर्छ। त्यति धेरै पैसा नलाग्ला, तर त्यसले फरक पार्छ है। त्यहाँनिर अलिकति पैसा लाग्छ बिचमा ब्याङ्कक टु पटाया जानलाई। अर्को तपाईँ फुकेट जानुहुन्छ भने, ब्याङ्ककबाट फुकेट जानुहुन्छ भने अथवा पटायाबाट फुकेट जानुहुन्छ भने तपाईँको एक्सपेन्सेस त्यहाँनिर बिचमा लाग्ने भयो। केमा लाग्ने भयो? ट्राभल खर्च। बाई बस जानुहुन्छ, बाई ट्रेन जानुहुन्छ, अलिकति कम्ती लाग्न सक्छ। अब ब्याङ्ककबाट फ्लाइट पनि हुन्छ फुकेट, ब्याङ्कक टु फुकेट फ्लाइटमा जानुहुन्छ भने अलिक एक्सपेन्सेस बढी हुनसक्छ, पैसा चार्ज। त्यसमा अन्डर $100मा तपाईँले सायद टिकट पाउनुहुन्छ ब्याङ्कक टु फुकेट होइन। त्यहाँ पनि खर्च लाग्ने भयो, त्यो ठ्याक्कै यति भनेर हुँदैन है। अर्को चाहिँ छ तपाईँको अरू ट्राभल खर्च, जस्तै थाइल्यान्डमा गएर तपाईँ एकै ठाउँमा बसिरहनु हुँदैन, ओर सबै ठाउँमा हिँडेर घुम्न सक्नुहुन्न। बिचमा तपाईँ उबर लिनुहुन्छ, बस लिनुहुन्छ, त्यहाँ पठाउ जस्तो छ हाम्रो नेपालमा जस्तै सानसानो क्युटवाला बाइकहरू पठाउ गर्छन्, पठाउ लिनुहुन्छ होइन। त्यसमा पनि अब कहाँ कहाँ जानुहुन्छ, कति टाढा जानुहुन्छ, कति टाइमको लागि जानुहुन्छ, कति ट्राभल गर्नुहुन्छ, त्यसमा भर पर्छ। त्यही भएर ट्राभल खर्च अरू लाग्छ, त्यो चाहिँ एक्स्ट्रा पैसा लगेर जानु होला। तपाईँ आफ्नो आइटिनरी हेरेर कहाँ कहाँ घुम्ने त्यही अनुसार हेरेर होइन। फुडको लागि, फुड चाहिँ अब होटेलले तपाईँलाई ब्रेकफास्ट दिने हो होइन, लन्च, ब्रन्च, डिनर जे जे गर्नुहुन्छ त्यो चाहिँ तपाईँ आफ्नो एक्सपेन्सेसमा हो।
आफूले पैसा तिर्नु पर्यो। अनि यसमा अब फुडमा कति लाग्छ भनेर मैले भनिदिएँ त। फुडमा तपाईँ कति खानुहुन्छ, कहाँ कहाँ गएर कस्तो खालको होटेलमा खानुहुन्छ, कति टाइम खानुहुन्छ, त्यो तपाईँको कुरा हो। अर्को चाहिँ छ सपिङ। सपिङमा तपाईँ के के सपिङ गर्नुहुन्छ, कति महँगो सपिङ गर्नुहुन्छ, कति सपिङ गर्नुहुन्छ, यो तपाईँले आफैले आफ्नै लागि अन्दाज गरेर पैसा लगेर जाने हो। अब अर्को चाहिँ अदर एक्सपेन्सेस। अदर एक्सपेन्सेसमा के चाहिँ छ भन्दाखेरि थाइल्यान्डमा समुद्र मात्रै छैन अथवा माउन्टेन मात्रै छैन, थाइल्यान्डमा चाहिँ धेरै कुराहरू छ है घुम्नको लागि। जस्तै तपाईँ थाइल्यान्ड गइसकेपछि अदर एक्सपेन्सेस भनेको night life very famous in Pattaya होइन, बेसिकली नाइट लाइफ भयो, तपाईँ मसाज गर्नुहुन्छ भने अर्को खर्च भयो। अनि अरू चाहिँ तपाईँ जस्तै म्युजियमहरू घुम्न जानुहुन्छ भने, अनि त्यहाँ डायमन्डको त्यो सोरुमहरू के के सोरुम I don't के भन्छ त्यसलाई, म त्यहाँ दुईचोटि गएको थिएँ, दुईचोटि नै गएको थिएँ, दुईचोटि नै त्यो डायमन्डको त्यो सोरुम जस्तोमा गएको थिएँ। भन्न खोजेको अरू एक्सपेन्सेसहरू तपाईँ घुम्नेको हिसाबले अरू एक्सपेन्सेसहरू लाग्न सक्छ, त्यो तपाईँ आफैले कहाँ कहाँ जान मन छ, कति खर्च गर्न मन छ, कहाँ कहाँ जान मन छ, त्यही अनुसार अलिकति एक्स्ट्रा पैसा तपाईँले लगेर जानु होला है। म भिडियोको एन्डमा आइसकेँ, तपाईँहरूको प्रश्न अझै पनि छ, खोइ त कति खर्च लाग्छ भनेको चाहिँ भन्दैन भन्नुहुन्छ होइन, त्यो भन्ने कुरा होइन, यसमा त्यो ठ्याक्कै यति खर्च भनेर आउँदैन। तर हामी मोटामोटी हिसाब किताब गरौँ। नेपालमा तपाईँको भिजा लाउँदाखेरि 5 देखि 10 हजार प्लस केही चार्जहरू लाग्छ है, 5 देखि 10 हजार प्लस चार्ज भनेको 15,000 जति छुट्याउनु होला, चार्ज त 2500 जति लाग्छ I think basic charge होइन। अर्को चाहिँ तपाईँको अब टिकट काट्नु पऱ्यो, टिकटको लागि $500 याद गर्नु, $500को हाराहारीमा तलमाथि हुनसक्छ, $500 याद गर्नु। तपाईँ जाने बेलामा डलरको रेट हेरेर तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ, $500 है। होटेलको चाहिँ अलिकति जिगज्याग छ, किनभने तपाईँ एकै ठाउँ बसिरहनु हुँदैन, कस्तो ठाउँमा बस्नुहुन्छ। तर होटेलको तपाईँले 6 नाइट्सको लागि तपाईँ 40-50 हजार याद गर्नु है। त्यसमा कम्ती भयो भने त अझै राम्रो, बेसी भयो भने अलि बेसी हुन्छ भने 40-50 हजार राख्दाखेरि 2-4 हजार थप्दा केही हुँदैन, किनभने तपाईँ घुम्न जाँदै हुनुहुन्छ होइन। त्योभन्दा बाहेकको चाहिँ मैले एक्सपेन्सेस तपाईँलाई भन्न सकिनँ, किनभने मैले भनेँ त तपाईँ कहाँ कहाँ जानुहुन्छ, food, shopping, travel, other expenses, तपाईँ एक्स्ट्रा केही पैसा लगेर जानु होला, 1-1.5 लाख पैसा अथवा 1 लाख अथवा जति हुन्छ, मतलब सेफ साइडमा रहनको लागि लगेर जानु होला। धेरै पैसा लगेर खर्च भएन भने फर्केर आएर त्यो पैसा आफैले युज गर्दा हुन्छ, बरु त्यहाँ पैसा पुगेन भने चाहिँ गाह्रो हुनसक्छ, त्यही भएर अलिकति एक्स्ट्रा पैसा लगेर जानु होला। अनि इन्जोय your trip. मैले यति भने, अब आएर फेरि पनि ठ्याक्कै फिगर भनेर नभन्नु होला, यो तपाईँले पनि आफैले आफैलाई भन्न सक्नुहुन्न, कसैले पनि भन्न सक्दैन। यो चाहिँ मोटामोटी गरेर, यो खास बेसिकली मलाई भन्दा तपाईँलाई थाहा हुन्छ, तपाईँ कस्तो ठाउँमा जान मनपर्छ, के के गर्न मनपर्छ, त्यो it's all up to you होइन। त्यही भएर मैले चाहिँ यति भने, भिजाको भने, टिकटको भने, होटेलको मोटामोटी भने मैले, बाँकी के के गर्ने त तपाईँको कुरा हो। सो त्यसमा एक्स्ट्रा पैसा बोकेर जानु होला। Thank you so much for watching. यो भिडियो तपाईँहरूलाई हेल्पफुल भयो होला, के के भयो, हेल्पफुल भयो भएन तपाईँले तल कमेन्ट छोड्न सक्नुहुन्छ है। Thank you, love you, bye.